बाइबलले भजन संग्रह 27:1मा भन्छ, परमप्रभु मेरो ज्योति र मेरो मुक्ति हुनुहुन्छ, मैले कसको भय मान्नु? परमप्रभु नै मेरो जीवनको किल्ला हुनुहुन्छ, कोसँग म भयभीत हुनु? याद गर्नुहोस् मित्रहरू, हाम्रो जीवनमा यस्ता मानिसहरू वा परिस्थितिहरू आउँछन् जसले हामीलाई तर्साउन र हाम्रो शान्ति चोर्न खोज्छन्। कहिलेकाहीँ शक्तिशाली विरोधीहरू, अन्यायी परिस्थितिहरू वा डरलाग्दो रोगहरू हाम्रो अगाडि ठूलो राक्षस जस्तै खडा हुन्छन्। हामी आफूलाई सानो र कमजोर महसुस गर्छौं। तर आज यो प्रश्न आफैलाई सोध्नुहोस्, जब सारा ब्रह्माण्डको सृष्टिकर्ता मेरो ज्योति र मेरो उद्धार हुनुहुन्छ भने म यो पृथ्वीको कुन चाहिँ मानिस वा परिस्थितिसँग डराउने? तपाईको जीवनको डोर कसैको हातमा छैन, न त कुनै रोगको हातमा छ। तपाईको जीवन त परमेश्वरको हातमा सुरक्षित छ। उहाँ तपाईको जीवनको बल हुनुहुन्छ। जब मानिसहरूले तपाईलाई अन्धकारमा धकेल्न खोज्छन्, परमेश्वर आफै तपाईको ज्योति बन्नुहुनेछ। कसैको धम्की वा कुनै डरलाग्दो समाचारले तपाईलाई हल्लाउन सक्दैन। आज एउटा सिंह जस्तै निडर भएर उभिनुहोस्, किनकि तपाईको रक्षक कहिल्यै नहार्ने परमेश्वर हुनुहुन्छ।